नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ आज खान गइरहेको छु। यो चाहिँ तपाईँको चाहिँ गुन्द्रुक, नेपालबाट आएको गुन्द्रुक। अनि यो चाहिँ एकदम जाडो मौसम छ। यो चाहिँ तपाईँको चाहिँ मुसुरीको दाल। अनि यो चिकनको यो के भन्छ पखेटा, विङ्स कि के भन्छ यो पखेटा। यो चाहिँ नेपालबाट आएको अखबरे खोर्सानीको अचार। यो चाहिँ आफ्नै बुढीले बनाएर पठाएको है त। ल सुरु गरौँ, ढिलो नगरिकन। चट्ट मैले खाएको यसो मन पराउनु भयो भने च्यानललाई सब्सक्राइब गरेर यसो माया गरिदिनु होला भन्दै सुरु गरेँ है त। सर्लक्क दाल हालौँ, अलिकति के हालौँ त। अनि यो झर्लाप्प यो ग्रेभी साइड टक्क हालौँ। यो चाहिँ अहिले यहाँ होस्। ल ठिक छ, सुरु गरौँ है त। अलि मिलेन क्या हो है। यो हिजो आज जाडो मौसम छ, यो तपाईँको चाहिँ पस्किँदा पस्किँदै सेलाउँछ क्या। हिजो आज यता माल्टातिर लास्टै जाडो चलिरहेको छ। सुरु गरौँ है त। ए साँच्ची एउटा कुरा बिर्सेछ, आज बहिनीले बनाउनु भएको लास्टै मिठो भएछ।
बहिनी मक्खा।
अगाडि चाहिँ लास्टै मिठो छ। पिरो। अब खाने बेलामा यसो गफ गर्न चाहिँ नहुने हो, भए पनि यसो मबाट केही कमी कमजोरी भयो भिडियोमा के हुनु त यो एडिट गर्ने यो के के गर्ने भन्ने चाहिँ मलाई चाहिँ आउँदैन। जस्तो खिच्ने हो त्यस्तै टक्क हाल्ने हो कि आउँदैन। यसो सल्लाह सुझाव केही छ भने यसो सल्लाह सुझाव दिनु होला। गुन्द्रुक पनि सुरु गरौँ, गुन्द्रुक र अन्डा। गुन्द्रुक भनेको त एकदम फेभरेट के, गुन्द्रुक भयो, ढिँडो भयो, के भने गाउँमा दामी हुर्केको मान्छे। सिस्नु चाहिँ नपाउँदो रहेछ यो ठाउँ फेरि। कोदोको पिठो चाहिँ नेपालबाट डाइरेक्ट मगाएको आफन्तहरूकहाँबाट।
बिस्तारै चला ल, बिस्तारै। बाबु त बम्बीबाट यता आउँदै आउनु भएन त।
पस्किँदा पस्किँदै सेलाउँछ क्या।
बेसारको भाँडा थियो, त्यही भाँडामा गर्नु।
म चाहिँ यसरी गमगुम मुछेर खानु मनपर्छ। यदि गमगुम मुछेर खाएको कति प्राय मन पराउनु हुन्न होला, यसो भनिदिनु होला।
अनि
मासु खान्छ त उसले त्यसो मासु खान्छ रोटी।
एउटा खाँदैन?
दाइको
ए,
दाइको पानी नै जानु हो, पानी पिएको।
खाँदो छैन त।
मैले खाएको आज खाइदिनु है। मासु त्यस्तो डर हुन्छ कि चिसो ल्याएको पकायो भने मजाले पाक्छ कि त्यहाँको मासु।
खोर्सानी पनि यहीँ
के हो?
त्यो मासु
उ गर्दा राम्रो होला।
त्यहाँबाट ल्याएको मासु कि
अँ, हजुरको अँ
कस्तै आएको मासु पकाउँछ कि।
दामी।
भात किन गइरह्यो नि।
थोरै भात थपे जस्तो गरौँ क्या हो यार।
अलिक थप्नु।
जाडोमा अब धेरै भात त खानु नहुने हो, थोरै। यो थप्ने बानीले अलिकति बढी हुन्छ क्या यार। ल यार, त्यसको आधी हाल्नु पायो भने चाहिँ ल ठिक छ। हस्, धन्यवाद। ल भयो, भयो खान्छ, भयो भयो। कुकरबाट निकालेको भात यति तातो छ यार, यो यसो चलाउँदा चलाउँदै सेलाउँछ है।
जानु
दामी।
अँ, को हो? बुबाहरू हो।
हो।
ए
ऊ बनाएर
अँ,
खाना खुवाइदिएको मान्छेले किन त्यस्तो माया त?
आइपुग्नु भयो सरकार, आइपुग्नु भयो।
अङ्कल।
बिचरा दुःख अर्कोलाई।
बाबा, त्यहाँ तातो पानी हालिदिन्छ।
तातो पानी
त्यो भाँडामा छ कि हेर्नु त, छैन?
कुन भाँडामा त? किटली दिएको? ए, किटलीमा
त्यो कालोमा छैन?
त्यही पानी हो तताइन्छ प।
चिसो हालिदिनु बाबु, ल।
खोइ त मेमेरोमा
दाइको आज स्टक रहेछ नि त।
फेरि रे।
हल्लिँदैछ हुन्छ, अलि गयो त।
यो चाहिँ नहल्लिँदो रहेछ कि, अनि म चाहिँ थालमा अरू
होइन, तर अरे।
ए होइन, त्यहाँ थिएन, त्यहाँ मात्रै फेरि स्टडी भएन।
बेला खाए जस्तो गरेँ, यो समय लाग्यो।
अँ, सबै होइन।
सबै सबै होइन।
होइन, कुन चाहिँ आइटम हो त्यो मात्र हो क्या। 500वटा, 500वटा आइटम, धेरै, 500वटा आइटम, फरक फरक आइटम चाहिँ।
500 आइटम 500वटा फेरि
ए,
हजुर।
चेट्नु बाबा थिएन जस्तो लाग्यो चेट्नु।
के चाहिँ?
ए, दिउँसो ल्याएको बियर अहिलेसम्म खाइरहेको छौ?
अनि
कसले हो?
हात
के छ, दबाई खाएर हो?
मामा, मामा, के भन्छ, I'm in pharmacy. तपाईँ के फार्मेसीमा हुनुहुन्थ्यो होइन?
त्यो कुन दबाई?
खाएको सकिन्छ। र सिनेमा आयो, त्यसो गाडी चला अनि अब घरमा सोधेको।
नलिएको त हामी किन त्यस्तो गरे हौ?
सक्यो।
होइन, अनि बिहान फोन गर्दा किन नउठाएको अन्त?
हस् त, नमस्ते।